तारिक नोभेम्बर चाहिँ फाइनल हो, एक दिन घटेको छ। हामीले हिजो उयो भयो, 2 तारिकदेखि नखेला 9 तारिकदेखि खेल्ने रहेछ। र 23 तारिक यहाँ हुन्छ। र त्योभन्दा अगाडि त 21 तारिक हुनसक्छ सेमी फाइनल। त्यहाँदेखि उनीहरूको त्यो क्लोजिङ सेरेमनीको त्यो डान्सरहरूको उनीहरूको प्र्याक्टिस छ यहाँ। त्यति बेला त अन्त उनीहरूको त कम्प्लिट भइसकेको हुन्छ। यहाँ त त्यो योपालि त तपाईँहरूले नसम्झिनुहोस् है, लुसो
प्रब्लम चाहिँ के छ भने, प्रब्लम के छ भने चेयरम्यान साहबले भने जस्तै यहाँ चाहिँ अब फाइनलमा ठुलो टिमै पुग्ने चान्स छ होला।
है। अर्को पालि
कुदेको
ढुक्कै भयो।
कहाँ माथि हामी गएर नि त कति ढिलो भयो। मिटिङ खिच्नु थियो हो।
ए।
निकाल्नु
पानी हालेर रोल गरी।
एउटा गाडी ल्यायो, गाडीमा लोड गऱ्यो, नयाँ ल्यायो, त्यसलाई चाहिँ।
हेलो, हेलो, उमेश आउँदैछ अरे। हेलो, म मेला ग्राउन्ड। के भन्छ?
एसएससीमा भन न भाइ।
के?
म बजारमै
के थियो? के थियो? च्यानलमा त आज आइतबार सबै बन्द हो नि त, आज सबै बन्द। अन्त हिजो भनेको भए पो, अन्त आज त कहाँ गर्छ, गर्दैन नि। म ग्राउन्डमा छु। हिम गरिदेऊ न एउटा न्युज आउँदैछ अरे हिजोको अरे कि खिचिरहेको अरे।
ल।
ल।
उता फर्क्यो, उता फर्क्यो, नरेन्द्रै देख्छ।
गर्नुभयो मेला ग्राउन्ड है, कस्तो लाग्यो है? अनि यहाँ चाहिँ विशेष गरी कस्तो कुन म्याचहरू खेलाउने तपाईँहरूको सोच छ?
विशेष गरेर आज हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, पुलिसको तर्फबाट जिटिएको अफिसरहरू सबै, पिडब्ल्युडी, म्युनिसिपालिटी चेयरम्यान, हामी सबै यहाँ भेला भएको छौँ। र हिजोदेखि नै हामीले त्यो भेन्युजहरू हेर्दै चेक गर्दै आएको छौँ। अनि यो पछाडि हामी मङ्पू पनि जान्छौँ। र हामीले चाहिँ यहाँनिर कालिम्पोङ मेला ग्राउन्डमा चाहिँ वर्ल्ड कपको एउटा सेकेन्ड सेमी फाइनल र फाइनल गर्ने हामी निधो भएको छौँ। र कन्डिसन ग्राउन्ड त जुन चाहिँ अब अहिले अलिकति इन्टरनेसनल लेभल प्लेयरहरू आउँदै भएकोले गर्दाखेरि ग्रास फिल्ड छैन, र पनि यसलाई अब अलिकति हामी क्युरेट गर्ने भएको छौँ। जति सक्दो हामी क्युरेट गरेर राम्रो प्रकारले त्यो स्तरीय खेलाडीहरूलाई यहाँ उहाँहरू आएर अब्जेक्सन नगरोस् भन्ने पक्षमा छौँ। र यसको निम्ति आज त्यो भिजिट थियो। म चाहन्छु अब तपाईँहरूको पनि सहयोग हो, जनताहरूको सहयोग हो, सबैको सहयोग आउनुपर्छ। किनभने 1985 सालसम्म, 86को आन्दोलनभन्दा अगाडिसम्म brigade of Gorkha Gorkha tournament हुने गर्थ्यो। त्यो केवल saint Joseph school ground, NP ग्राउन्डमा मात्रै हुने गर्थ्यो। त्यहाँदेखि यहाँ थिएन। त्यहाँदेखि हाम्रोमा यहाँ पाहाडमा के छ भन्दाखेरि हामी we are very much fond of music and the football. र।
त्यो फुटबलको एउटा गरिमा हराएकोले गर्दाखेरि हामीले ब्याक गर्नुको लागि मैले chairman gold cup, GTA chairman gold cup announcement गरेको र अहिले हामीले आइएफएको पनि हामीले एप्लिकेसन पाइसकेको छौँ जिटिए स्पोर्ट्स काउन्सिलले। अहिले आइएफएहरू पनि लगातार मिटिङमा बसिरहेको छ, तर यो सर्ट टाइममा भएकोले गर्दा क्यालेन्डरमा पसेको छैन। नेक्स्ट इयरदेखि क्यालेन्डरमा यो गोल्ड कप पर्छ र हामीलाई टाइम पनि उहाँहरूले फिक्स गरिदिएको हुन्छ। यो त आज योपालि त हामीलाई र पनि उहाँहरू एकदम धेरै Government West Bengal, IFA, All India Football Federation उहाँहरू एकदम लागि परेको छ। Best of the best team हामी ल्याउने कोसिस गर्दैछौँ। र अस्ति क्वालिफाइङ राउन्डमा चाहिँ कालिम्पोङ, खरसाङ, दार्जिलिङ र सिलगढीबाट एक एकवटा टिम, चारवटा टिम चाहिँ लोकलले क्वालिफाई भइसकेको छ, उहाँहरू पार्टिसिपेट गर्छ।
भेन्यू चाहिँ कुन कुन हुन्छ?
भेन्यू हामीले अहिले खरसाङको चानबारी ग्राउन्ड जो चाहिँ आर्मीको अन्डरमा छ र आर्मीको ब्रिगेडियर जो हुनुहुन्छ पतञ्जलि राहुल, उहाँहरूले पनि कोअपरेसन दिनुभएको छ। त्यहाँ दुई तिनवटा म्याच हुन्छ, सुकुनामा हुन्छ, सालुगढामा हुन्छ, कालिम्पोङमा, दार्जिलिङमा र अहिले हामी मङ्पू जाँदैछौँ। मङ्पूमा हुनसक्छ सक्दैन। अनि यहाँ फेरि टेक्निकल टिमहरू पनि आउँदैछ यो ग्राउन्ड हेर्नुको लागि र यो प्रकारले हामी गरिरहेको छौँ ताकि हाम्रो नानीहरूले र यहाँ अझै यो गोल्ड कपले धेरैवटा कुरो राम्रो राम्रो कुरोहरू आउँदैछ। बादमा बताउँला, आज नै बताउन सक्दिनँ म। धेरैवटा राम्रो कुरोहरू छ, जस्तो इन्टरनेसनल लेभलको यहाँनिर कालिम्पोङमा एउटा, खरसाङमा एउटा र दार्जिलिङमा एउटा स्टेडियम बनिँदैछ। त्यो स्टेडियम न त जिटिएले बनाउँछ, न त हाम्रो वेस्ट बेङ्गल गभर्मेन्टले, न त सेन्ट्रल गभर्मेन्टले। बट अहिले फर your kind information कि जर्मनको तिनवटा क्लब र स्पेनको दुईवटा क्लब चाहिँ तिनीहरूले यो गोल्ड कपलाई एडप्ट गरिसक्यो र मेरोमा चिठी पनि आइसक्यो र मलाई इन्भिटेसन पनि पठाएको छ। तर म अहिले त्यो टुरमा म जान सक्छु सकिँदैन त्यो भन्न सकेको छुइनँ, एकदमै बिजी सेड्युलले गर्दाखेरि। र हाम्रो एमओयु साइन हुँदैछ on behalf of the Government of West Bengal र जिटिएको तर्फबाट मैले गर्दैछु। र त्यसमा चाहिँ के छ भने त्यो हामीले not only football but tourism र टीलाई पनि प्रमोट हुँदैछ। र यदि मेरो बाहिर देशको भ्रमण भयो, स्पेन र जर्मनको भयो भने चाहिँ त्यसको मोटो चाहिँ छ Darjeeling tea tourism football tour भनेर। अनि एमओयु साइन हुँदैछ त्यहाँ र एभ्री इयर एमओयु साइन भएपछि यहाँ एउटा दार्जिलिङ एफसी नामले एउटा हामी एकाडेमी खोलिदिन्छौँ। त्यो एकाडेमीमा नानीहरूलाई ट्रेनिङ दिए गर्छ अनि बेस्ट अफ the best 10जना प्लेयरलाई चाहिँ एभ्री इयर जर्मन र स्पेनमा क्लबले लगेर उनीहरूलाई ट्रेन गराउँछ। अनि अलिभर हामी जो 2002को जर्मनको गोलकिपर हुनुहुन्थ्यो, सायद उहाँको 90% कन्फर्मेसन चाहिँ फाइनलमा उहाँ आउनुहुन्छ र उहाँले पनि हामीलाई एसुरेन्स दिएको छ कि उहाँले हिल्सबाट चाहिँ तिनजना गोलकिपरलाई चाहिँ एभ्री इयर 3.5 महिनाको ट्रेनिङ उहाँको जर्मनमा गर्ने भएको छ। यो खालके कुरो छ। धेरैवटा कुरा भन्नु छ तर म आज नै भन्न सक्दिनँ र सबैवटा कन्फर्म भएपछि हामी एउटा प्रेस र विशेष गरेर तपाईँहरूलाई जानकारी के दिन चाहन्छु, 2 तारिकदेखि जुन गर्ने भएको थियौँ डिसेम्बर, त्यो चाहिँ सरेर 9 तारिकदेखि यो टुर्नामेन्ट सुरु हुन्छ। 9 तारिक ओपनिङ म्याच र ओपनिङ सेरोमनी सालुगढामा हुने भएको छ र 23 तारिकसम्म हुने भएको छ यहाँ। 23 तारिक त यहाँ भइहाल्छ र 2 तारिक डिसेम्बरमा चाहिँ होटल सरोवरमा बेलुकी 5:30 बजी हामी फिक्चर आउट गर्दैछौँ। त्यसमा एउटा ठुलो एक्स्ट्राभ्यान्जा इभेन्ट आयोजन गरेको छौँ। तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूले पनि हेर्नुहोस्। अनि त्यहाँ आइएफए र अल इन्डिया फुटबल फेडरेसनका प्रतिनिधि पनि आउँदैछ।